देशभित्र मात्रै होइन, देश बाहिर जहाँ जहाँ रहनुभएका सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइहरूको शुभकामना छ। र आज सदा चाहिँ हामीले यो चाहिँ एउटा परम्पराको रूपमा पृथ्वी जयन्तीलाई राष्ट्रिय उत्सवको रूपमा मनाउने निर्णय गरेका छौँ र त्यही क्रममा आजको कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भएको छ। सहभागी, सहयोगी र यो आयोजनामा लाग्ने सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाह एक राजा मात्र होइन, नेपाल निर्माता र एउटा राष्ट्र निर्माता मात्र होइन कि चिरकालसम्म आफूले निर्माण गरेको देश कसरी चल्नुपर्छ भन्ने एउटा फिलोसफी समेत दिएर जाने एउटा दर्शनदाता पनि हुनुहुन्छ, जसलाई आजभोलि हामीले पृथ्वी पथ भनेर भन्ने गरेका छौँ। 300 वर्ष गरेपछि पनि अहिले नेपालको जुन अवस्था छ त्यो सबै परिस्थितिमा पृथ्वी पथ सबै समस्याको समाधानको रूपमा देखिँदै गएको छ। हेर्नु न, अहिलेको परिवर्तित सन्दर्भमा राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइराखेको छ, तरल बनिराखेको छ, यसको एकमात्र समाधान चाहे अर्थतन्त्रको दृष्टिकोणले होस्, परराष्ट्र नीतिको सम्बन्धले होस्, लोकतन्त्रको दृष्टिकोणले होस्, सबै हिसाबले पृथ्वीनारायण शाहको दिव्य उपदेश अथवा जसलाई पृथ्वी पथ भनेर हामीले अहिले पछिल्लो दिनमा अझै स्पष्ट ढङ्गले भनिआएका छौँ, त्यो नै समस्याको समाधानको बाटो हो। त्यसकारण अहिले यो देशको स्थिरता चाहने, यसको स्थायित्व चाहने सबै राजनीतिक शक्तिहरूका बीचमा, राजनीतिक दलका बीचमा एउटा नवीन समझदारी आवश्यक परेको छ र त्यो समझदारीको आधार भनेको पृथ्वी पथ हो। यसमा एकजना नेता आज यहाँ नहुने भनेर भन्नुभएको थियो, उहाँले शुभकामना छ भनेर पहिले नै भन्नुभएको थियो। अरू दुई नेताले त्यहाँको सबै परिस्थिति अध्ययन गरेर हामी चाहिँ यहाँ आउँछौँ भनेर भन्नुभएको थियो र कतिपय सबैले बुझिने कुराहरू छ, अहिलेको सुरक्षा अवस्था र आज चाहिँ यहाँ अरू दोहोरो कार्यक्रमहरू भयो, ती सबैको कारणले पनि चाहिँ उहाँहरूले फोनबाट शुभकामना दिनुभयो, हामी आउन असमर्थ भयौँ भनेर चाहिँ भन्नुभएको छ। त्यसलाई पनि अन्यथा रूपमा लिनुपर्ने छैन। रविजी आउँदा आउँदै ढिलो भयो र उहाँको प्रतिनिधि आएर शुभकामना दिनुभएको छ। हस्, धेरै धेरै धन्यवाद छ तपाईँ सबलाई, धेरै धेरै धन्यवाद।